सम्पूर्ण साथीहरूमा यस एके युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। साथीहरू, यस एके युट्युब च्यानल मार्फत हामी विभिन्न टिएससी सम्बन्धी वस्तुगत प्रश्न उत्तरका सेसनहरूलाई जोड्ने गर्दछौँ भने आजको यो सेसनमा हामी पाठ्यक्रममा आधारित शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्र तयारी गरिरहनुभएका सम्पूर्ण साथीहरूको लागि अति नै उपयोगी आधारभूत तथा माध्यमिक तहलाई सोध्न सकिने एकाइ 1बाट नेपालको संविधानबाट केही महत्त्वपूर्ण वस्तुगत प्रश्न उत्तरलाई जोड्ने प्रयास गरिरहेका छौँ। साथीहरू, जुन नेपाल सरकार शिक्षक सेवा आयोगको तालिका अनुसार माध्यमिक तहको विज्ञापन यही साउन महिनामा र आधारभूत तहको विज्ञापन यही भदौ महिनामा खोल्ने तालिका रहेको छ। यसैलाई मध्यनजर गर्दै हामी एकाइ 1 नेपालको संविधानबाट केही महत्त्वपूर्ण वस्तुगत प्रश्न उत्तरलाई जोड्ने प्रयास गरिरहेका छौँ। थप जानकारी सहित कृपया आजको सेसन जे जस्तो लाग्छ तितो मिठो प्रतिक्रिया अवश्य दिनुहोला र यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोस् र यस्तै यस्तै भिडियोहरूको नोटिफिकेसन पाउनको लागि साथमा रहेको बेल आइकनको अलमा क्लिक गर्न पनि नबिर्सिनुहोस् भन्दै लागौँ आजको सेसनको पहिलो प्रश्नतर्फ। साथीहरू, पहिलो प्रश्न यस प्रकार रहेको छ, नेपालको हालको संविधान कहिले घोषणा गरिएको हो? नेपालको हालको संविधान 2072 कहिले घोषणा गरिएको हो भन्ने प्रश्न रहेको छ। यसका विकल्पहरू रहेका छन् अप्सन ए 2072 असोज 1 गते, अप्सन बी 2072 असोज 3 गते, अप्सन सी 2072 माघ 1 गते र अप्सन डी 2072 भदौ 30 गते। यसरी चारवटा विकल्पहरू रहेका छन्। कृपया सही जवाब के हुन्छ कृपया कमेन्ट गर्नुहोस् है त। अब यहाँ नेपालको हालको संविधान 2072 कहिले घोषणा गरिएको हो भन्ने प्रश्न रहेको छ। साथीहरू, यस प्रश्नको सही जवाब पक्कै पनि तपाईले अनुमान गरिसकेको हुनुपर्छ। यस प्रश्नको सही जवाब हो अप्सन बी 2072 असोज 3 गते नेपालको संविधान 2072 जारी भएको हो। तसर्थ यस प्रश्नको सही जवाब हुन्छ अप्सन बी सही जवाब। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ नेपालको संविधान 2072 जुन यो नेपालको सातौं संविधान रहेको छ साथीहरू, अब जारीको हिसाबले सातौं संविधान भए तापनि लागूको हिसाबले चाहिँ यो छैठौं संविधान हो भन्ने कुरा बुझ्नुपर्दछ। अब यहाँ संविधानको विधेयक संविधान सभाबाट पारित चाहिँ 2072 भदौ 30 गते भएको थियो। त्यसैगरी संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्वाङद्वारा प्रमाणित 2072 असोज 1 गते गरिएको थियो। राष्ट्रपति रामवरण यादवद्वारा हस्ताक्षर भई जारी चाहिँ 2072 असोज 3 गते भएको थियो। तसर्थ 2072 असोज 3 गतेबाट नेपालको संविधान 2072 लागू भएको हो भन्ने कुरा बुझ्नुपर्दछ। त्यसैगरी साथीहरू, नेपालको पहिलो संशोधन राजपत्रमा प्रकाशित गरी लागू चाहिँ विक्रम सम्वत 2072 फागुन 16 गते भएको थियो। यानि कि नेपालको संविधानको पहिलो संशोधन 2072 फागुन 16 गते भएको थियो भने दोस्रो संशोधन चाहिँ 2077 असार 4 गते भएको थियो भन्ने कुरा चाहिँ बुझ्नुपर्दछ है त साथीहरू। त्यसैगरी हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 2, नेपालको संविधान 2072 मा कति भाग, धारा र अनुसूचीहरू रहेका छन्? नेपालको संविधान 2072 मा कति भाग, धारा र अनुसूचीहरू रहेका छन् भन्ने प्रश्न रहेको छ। अप्सन ए मा 30 भाग, 358 धारा, 8 अनुसूची। त्यसैगरी अप्सन बी मा 35 भाग, 308 धारा, 9 अनुसूची। त्यसैगरी अप्सन सी मा 28 भाग, 305 धारा, 7 अनुसूची र अप्सन डी मा 32 भाग, 310 धारा र 10 अनुसूची। यसरी चारवटा विकल्प रहेका छन्। अब नेपालको संविधान जुन यो 2072 को संविधानमा कति भाग, धारा र अनुसूची रहेका छन् भन्ने प्रश्न रहेको छ। साथीहरू, पक्कै पनि तपाईले यस प्रश्नको सही जवाब अनुमान गरिसकेको हुनुपर्छ। यस प्रश्नको सही जवाब हुन्छ अप्सन बी। अप्सन बी सही जवाब रहेको छ साथीहरू। नेपालको संविधान 2072 को संविधानमा 35 भाग रहेका छन्, 308 धारा र 9 अनुसूची रहेका छन्। अप्सन बी सही जवाब हुन्छ। त्यसैगरी थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, नेपालको संविधान नाममा चाहिँ नेपालको संविधान मात्र रहेको छ साथीहरू, तर यसलाई हामी चिन्नको लागि 2072 भनेर चिन्छौँ। यद्यपि नेपालको संविधानको नाम चाहिँ नेपालको संविधान रहेको छ। त्यसैगरी घोषणा अथवा जारी मिति चाहिँ 2072 असोज 3 गते रहेको थियो। यसको संरचना चाहिँ 35 भाग, 308 धारा र 9 अनुसूचीहरू रहेका छन् भने नेपालको संविधान घोषणा गर्ने निकाय चाहिँ संविधान सभाले गरेको हो। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 3, नेपालको संविधान 2072 कतिौँ संविधान हो भनिएको छ। नेपालको संविधान 2072 कतिौँ संविधान हो भनिएको छ। अप्सन ए चौथो, अप्सन बी छैठौँ, अप्सन सी सातौँ र अप्सन डी आठौँ।
यसरी चारवटा विकल्पहरू रहेका छन्। अब नेपालको संविधान 2072 यो कतिौं संविधान हो भनिएको छ। अब जारीको हिसाबले कतिौं संविधान रहेको छ साथीहरू, र लागूको हिसाबले यहाँ भनिएको छैन। जारीको हिसाबले नेपालको यो कतिौं संविधान हो भन्ने प्रश्न रहेको छ। यस प्रश्नको सही जवाफ हुन्छ साथीहरू अप्सन सी, सातौं संविधान। सातौं संविधान हो जारीको हिसाबले सातौं संविधान, तर लागूको हिसाबले चाहिँ छैठौं संविधान है त साथीहरू। अब यहाँ प्रश्नमा हामीले चाहिँ जारीको हिसाबले नेपालको संविधान 2072 चाहिँ सातौं संविधान रहेको हो। अप्सन सी सही जवाफ हुन्छ। अब थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ नेपाल भएको छ, नेपाल हो। नेपाल सरकार वैधानिक कानुन 2004 मा जुन यो जारी गरिएको थियो, तर यो संविधान लागू भएन साथीहरू, पद्म शमशेरको पालामा जारी गरिएको थियो। त्यसैगरी लागू भएको चाहिँ संविधान चाहिँ 2007बाट है त साथीहरू, ख्याल गर्नुहोला। नेपाल अन्तरिम शासन विधान 2007 राजा त्रिभुवनको पालामा जारी गरिएको थियो र लागू भएको संविधान पनि यही रहेको थियो। त्यसैगरी नेपाल अधिराज्यको संविधान 2015 राजा महेन्द्रको पालामा जारी गरिएको थियो। नेपालको संविधान 2019 राजा महेन्द्रको पालामा जारी गरिएको थियो। त्यसैगरी नेपाल अधिराज्यको संविधान 2047 राजा वीरेन्द्रको पालामा जारी भएको थियो भने नेपालको अन्तरिम संविधान 2063 यो प्रतिनिधि सभाबाट चाहिँ जारी भएको हो भने र यो हालको संविधान नेपालको संविधान रहेको छ साथीहरू। नेपालको संविधान संविधान सभाबाट पारित भएको थियो, संविधान सभाले जारी गरिएको थियो र हालको नेपालको संविधान नेपालको संविधान मात्र रहेको छ साथीहरू, तर यसलाई हामीले चाहिँ चिन्हको लागि 2072 भनेर पनि भन्ने गर्दछौँ। सबै संविधानहरूमा चाहिँ वर्ष तोकिएको छ भने वर्ष नतोकिएको संविधान भनेर चाहिँ नेपालको संविधान भनेर बुझ्नु पर्दछ यो सातौं संविधान है त साथीहरू, यसरी ख्याल गर्नुहोला। त्यसैगरी हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 4, संविधान सभा मार्फत नेपालको संविधान कहिले पारित भएको हो? संविधान सभा मार्फत नेपालको संविधान कहिले पारित भएको हो? नेपालको संविधान 2072 है त साथीहरू। अप्सन एमा रहेको छ 2072 असोज 3 गते, अप्सन बीमा 2072 माघ 1 गते, अप्सन सीमा 2072 भदौ 30 गते र अप्सन डीमा 2072 असार 4 गते भनिएको छ। यसरी चारवटा विकल्पहरू रहेका छन्। अब संविधान सभा मार्फत नेपालको संविधान कहिले पारित भनिएको है साथीहरू, जारी भनेको छैन, पारित भनेको छ। संविधान सभा मार्फत नेपालको संविधान कहिले पारित भएको हो भन्ने प्रश्न रहेको छ। र यसरी साथीहरू नेपालको संविधान संविधान सभाबाट पारित चाहिँ 2072 भदौ 30 गते भएको थियो भन्ने कुरा बुझ्नु पर्दछ। अप्सन सी सही जवाफ हुन्छ। संविधान सभा मार्फत नेपालको संविधान 2072 भदौ 30 गते पारित भएको हो भने जारी चाहिँ 2072 असोज 3 गते हो। तसर्थ संविधान दिवस पनि असोज 3 गते मनाउने गरिन्छ भन्ने कुरा ख्याल गर्नुहोला। अब यहाँ प्रश्न अनुसार यस प्रश्नको सही जवाफ हुन्छ अप्सन सी। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 5, राष्ट्रपति रामवरण यादवले नेपालको संविधानमा कहिले हस्ताक्षर गरे भन्ने प्रश्न रहेको छ। राष्ट्रपति रामवरण यादवले नेपालको संविधानमा कहिले हस्ताक्षर गरे? अप्सन ए 2072 असोज 1 गते, अप्सन बी 2072 असोज 3 गते, अप्सन सी 2072 माघ 1 गते र अप्सन डी 2072 पुस 5 गते। यसरी चारवटा विकल्पहरू रहेका छन्। कृपया यस प्रश्नको सही जवाब अनुमान गर्नुहोस् है त। राष्ट्रपति रामवरण यादवले नेपालको संविधानमा कहिले हस्ताक्षर गरे भन्ने प्रश्न रहेको छ। यसरी विकल्पमा 2072 असोज 1 गते, 2072 असोज 3 गते, 2072 माघ 1 गते, 2072 पुस 5 गते, यसरी चारवटा विकल्प हेर्दा पक्कै पनि तपाईँले यस प्रश्नको सही जवाब अनुमान गरिसकेको हुनुपर्छ। यद्यपि यस प्रश्नको सही जवाब हुन्छ साथीहरू अप्सन बी 2072 असोज 3 गते राष्ट्रपति रामवरण यादवले हस्ताक्षर गरेदेखि त्यही दिन जारी भयो र त्यही दिन अथवा असोज 3 गते संविधान दिवस मनाउने गरिन्छ भन्ने कुरा बुझ्नुपर्दछ। अप्सन बी सही जवाब। त्यसैगरी हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 6, नेपालको संविधानको पहिलो संशोधन कहिले राजपत्रमा प्रकाशित भएको हो भन्ने प्रश्न रहेको छ। नेपालको संविधानको पहिलो संशोधन कहिले राजपत्रमा प्रकाशित भएको हो, यानि कि नेपालको संविधान 2072 को पहिलो संशोधन कहिले भएको हो भन्ने प्रश्न बुझ्नुहोस् है त साथीहरू। अप्सन ए 2072 असोज 3 गते, अप्सन बी 2072 माघ 1 गते, अप्सन सी 2072 पुस 5 गते र अप्सन डी 2072 फागुन 16 गते। यसरी नेपालको संविधानको पहिलो संशोधन कहिले भएको हो अथवा कहिले राजपत्रमा प्रकाशित भएको हो भन्ने प्रश्न छ। यस प्रश्नको सही जवाब तपाईले अनुमान गर्नुहोस् है त। यहाँ विकल्पहरू रहेका छन् 2072 असोज 3 गते, 2072 माघ 1 गते, 2072 पुस 5 गते, 2072 फागुन 16 गते।
यसरी नेपालको संविधान 2072 जारी 2072 असोज 3 गते भएको थियो भने पहिलो संशोधन चाहिँ 2072 फागुन 16 गते भएको थियो साथीहरू। तसर्थ अप्सन डी सही जवाफ हुन्छ, अप्सन डी। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, नेपालको संविधानको पहिलो संशोधन 2072 फागुन 16 गते भएको थियो र त्यसमा चाहिँ तीनवटा धाराहरू संशोधन भएको थियो। धारा 42 सामाजिक न्यायको हक सम्बन्धी हक रहेको छ, यसलाई संशोधन गरिएको थियो। त्यसैगरी धारा 84 प्रतिनिधि सभा गठनमा यसमा केही संशोधन गरिएको थियो, जसै प्रतिनिधि सभाको सदस्य 275 रहने, जसमा चाहिँ 165 निर्वाचन क्षेत्र तोकिनेछ। प्रत्येक निर्वाचन क्षेत्रबाट एक एकजना चाहिँ निर्वाचित हुनेछन् र 110 जनालाई चाहिँ समानुपातिक गरी जम्मा प्रतिनिधि सभाको सदस्य 275 रहने गरी चाहिँ यसरी संशोधन गरिएको थियो। त्यसैगरी धारा 286 मा चाहिँ निर्वाचन क्षेत्र निर्धारण आयोग सम्बन्धी यहाँनिर चाहिँ संशोधन गरिएको थियो, जहाँ चाहिँ जनसङ्ख्या र भौगोलिक अनुकूलतालाई मध्यनजर गर्दै निर्वाचन क्षेत्र तोकिने भनेर चाहिँ यसरी चाहिँ संशोधन गरिएको थियो। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 7। हालसम्म नेपालको संविधान 2072 कति पटक संशोधन भइसकेको छ? हालसम्म नेपालको संविधान 2072 कति पटक संशोधन भइसकेको छ? Option A 2, option B 3, option C 5 र अप्सन डी 7। यसरी चारवटा विकल्पहरू रहेका छन्। हालसम्म नेपालको संविधान 2072 कति पटक संशोधन भइसकेको छ भन्ने प्रश्न रहेको छ। पक्कै पनि तपाईँले यस प्रश्नको सही जवाफ अनुमान गरिसकेको हुनुपर्छ। सही जवाफ हुन्छ अप्सन ए 2 पटक। हजुर, 2 पटक, पहिलो संशोधन र दोस्रो संशोधन। पहिलो संशोधन 2072 फागुन 16 गते भएको थियो भने दोस्रो संशोधन 2077 असार 4 गते भएको थियो भन्ने कुरा ख्याल गर्नुहोला। यसरी अप्सन ए 2 पटक सही जवाफ हुन्छ। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ नेपालको संविधान हालसम्म 2 पटक संशोधन भइसकेको छ, जसमा पहिलो संशोधन 2072 फागुन 16 गते भएको थियो भने दोस्रो संशोधन 2077 असार 4 गते भएको थियो। हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 8। नेपालको संविधानको धारा 18 कुन मौलिक हकसँग सम्बन्धित छ? नेपालको संविधानको धारा 18 कुन मौलिक हकसँग सम्बन्धित छ? अप्सन ए समानताको हक, अप्सन बी शिक्षाको हक, अप्सन सी स्वास्थ्यको हक, अप्सन डी रोजगारको हक। यसरी चारवटा विकल्प रहेका छन्। सही जवाब अनुमान गर्नुहोस् है त साथीहरू। यहाँ नेपालको संविधानको धारा 18 कुन मौलिक हकसँग सम्बन्धित छ भन्ने प्रश्न रहेको छ। यहाँ अप्सन एमा समानताको हक, शिक्षाको हक, स्वास्थ्यको हक र रोजगारको हक, यसरी चारवटा विकल्प रहेका छन्। अब धारा 18 मा चाहिँ समानताको हक हुने हुँदा अप्सन ए सही जवाफ हुन्छ, समानताको हक, अप्सन ए सही जवाफ रहेको छ। थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, मौलिक हक र कर्तव्य नेपालको संविधानको भाग 3 को धारा 16 देखि 48 सम्म चाहिँ मौलिक हकको व्यवस्था गरिएको छ, जहाँ मौलिक हक 31वटा रहेका छन् भने धारा 16 देखि 46 सम्म चाहिँ 31वटा मौलिक हकहरू रहेका छन्। धारा 47 मा चाहिँ मौलिक हकको कार्यान्वयन रहेको छ भने धारा 48 मा नागरिकका कर्तव्यहरू रहेका छन्, जसमा चाहिँ नागरिकका कर्तव्यहरू 4वटा रहेका छन्। अब यसरी ख्याल गर्नुहोला, भाग 3 मा जम्मा जम्मी चाहिँ 33वटा धाराहरू रहेका छन्। भाग 3 मा 33वटा धाराहरू रहेका छन्, धारा 16 देखि धारा 48 सम्म। तर मौलिक हक चाहिँ 31वटा साथीहरू, मौलिक हक चाहिँ 31वटा रहेका छन्, किनभने धारा 16 देखि 46 सम्म चाहिँ मौलिक हक 31वटा रहेका छन् भने धारा 47 मा मौलिक हकको कार्यान्वयन रहेको छ र धारा 48 मा नागरिकका कर्तव्यहरू दिएको छ। ती कर्तव्यहरू 4वटा रहेका छन् साथीहरू। अब यहाँ समानताको हक चाहिँ धारा 18 मा रहेको छ, शिक्षाको हक धारा 31 मा, स्वास्थ्यको हक धारा 35 मा र रोजगारको हक चाहिँ धारा 33 मा रहेको छ। यसरी ख्याल गर्नुहोला। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 9। प्रतिनिधि सभा गठन सम्बन्धी व्यवस्था संविधानको कुन धारामा उल्लेख छ भनिएको छ। प्रतिनिधि सभा गठन सम्बन्धी व्यवस्था संविधानको कुन धारामा उल्लेख छ? अप्सन ए धारा 38, अप्सन बी धारा 83, अप्सन सी धारा 84, अप्सन डी धारा 286 भनिएको छ। अब यहाँ प्रतिनिधि सभा गठन सम्बन्धी व्यवस्था संविधानको कुन धारामा उल्लेख छ? यस प्रश्नको सही जवाब अनुमान गर्नुहोस् है त साथीहरू। विकल्पहरू यहाँ रहेका छन् धारा 38, धारा 83, धारा 84 र धारा 286। यसरी विकल्प हेर्दाखेरि साथीहरू प्रतिनिधि सभा गठन सम्बन्धी व्यवस्था संविधानको धारा 84 मा व्यवस्था रहेको छ अथवा उल्लेख छ। तसर्थ अप्सन सी सही जवाफ हुन्छ। थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ प्रतिनिधि सभा गठन धारा 84 मा यस सम्बन्धी व्यवस्था रहेको छ। प्रतिनिधि सभाको सदस्य 275 सदस्य रहनेछ भनिएको छ, जहाँ जनसङ्ख्या र भौगोलिक अनुकूलता हेरी 165 निर्वाचन क्षेत्र निर्धारण गरिनेछ, जहाँ प्रत्येक निर्वाचन क्षेत्रबाट एक एकजना निर्वाचित हुने व्यवस्था रहेको छ भने जहाँ 110 जना सदस्य समानुपातिकबाट जम्मा 275 सदस्य प्रतिनिधि सभाको गठन हुनेछ भन्ने व्यवस्था रहेको छ धारा 84 मा। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 10। निर्वाचन क्षेत्र निर्धारण सम्बन्धी व्यवस्था संविधानको कुन धारामा उल्लेख छ? निर्वाचन क्षेत्र निर्धारण सम्बन्धी व्यवस्था संविधानको कुन धारामा उल्लेख छ? अप्सन ए धारा 82, अप्सन बी धारा 83, अप्सन सी धारा 84 र अप्सन डी धारा 286। यसरी चारवटा विकल्पहरू रहेका छन् साथीहरू। अब निर्वाचन क्षेत्र निर्धारण सम्बन्धी व्यवस्था यो चाहिँ धारा 286 मा हुने हुँदा अप्सन डी सही जवाब हुन्छ, धारा 286। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ धारा 286 मा निर्वाचन क्षेत्र निर्धारण आयोगको व्यवस्था रहेको छ, जहाँ निर्वाचन क्षेत्र निर्धारण गर्दा धारा 84 को उपधारा 1 को व्यवस्था अनुसार प्रतिनिधिका लागि जनसङ्ख्यालाई मुख्य र भूगोललाई दोस्रो आधार बनाई समानुपातिक तथा भौगोलिक दृष्टिले अनुकूल हुने गरी प्रादेशिक निर्वाचन क्षेत्र निर्धारण गरिने र प्रदेश स्तरको जनसङ्ख्या तथा जिल्ला स्तरको निर्वाचन क्षेत्र निर्धारण गरिने भनिएको छ। त्यसैगरी यहाँ जनसङ्ख्या, भौगोलिक अनुकूलता, त्यस क्षेत्रको जनसङ्ख्याको घनत्व, भौगोलिक विषमता, प्रशासनिक तथा यातायातको सुगमता र सामाजिक तथा सांस्कृतिक पक्षलाई समेत ध्यान दिएर निर्वाचन क्षेत्र निर्धारण गर्ने गरिन्छ भन्ने कुरा बुझ्नुहोला। त्यसैगरी साथीहरू हेरौँ प्रश्न नम्बर 11, नेपालको संविधानको दोस्रो संशोधन कहिले राजपत्रमा प्रकाशित भएको हो? यो प्रश्न दोहोरिएको छ। यद्यपि यसबारे जानकारी हामी पहिले नै छलफल गरिसकेका छौँ। यहाँ नेपालको संविधानको दोस्रो संशोधन कहिले भएको हो अथवा राजपत्रमा कहिले प्रकाशित भएको हो प्रश्न रहेको छ। अप्सन एमा 2077 जेठ 9 गते, अप्सन बीमा 2077 असार 4 गते, अप्सन सीमा 2072 असोज 3 गते र 2077 जेठ 31 गते, यसरी चारवटा विकल्पहरू रहेका छन्। पक्कै पनि तपाईँले यस प्रश्नको सही जवाब अनुमान गरिसकेको हुनुपर्छ। नेपालको संविधानको दोस्रो संशोधन कहिले राजपत्रमा प्रकाशित भएको हो भन्ने प्रश्नमा यस प्रश्नको सही जवाब हुन्छ अप्सन बी 2077 असार 4 गते। साथीहरू, नेपालको संविधानको दोस्रो संशोधन 2077 असार 4 गते भएको थियो भने नेपालको संविधान 2072 को पहिलो संशोधन चाहिँ 2072 फागुन 16 गते भएको थियो। अप्सन बी सही जवाब। थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ नेपालको संविधान जारी 2072 असोज 3 गते भएको थियो भने दोस्रो संशोधन भनेर तपाईँ बुझ्नु साथीहरू, राष्ट्रिय सभाबाट पारित चाहिँ 2077 असार 4 गते भएको हुँदा दोस्रो संशोधन 2077 असार 4 गते मानिन्छ। त्यसैगरी राजपत्रमा प्रकाशित मिति पनि यही नै रहेको छ, 2077 असार 4 गते। राष्ट्रपतिबाट प्रमाणित मिति पनि 2077 असार 4 गते। राष्ट्रपतिले प्रमाणित गरिसकेपछि राजपत्रमा प्रकाशित हुने हो र राष्ट्रिय सभाबाट पारित मिति पनि एउटै रहेको छ साथीहरू, 2077 असार 4 गते। त्यसैगरी प्रतिनिधि सभाबाट पारित चाहिँ 2077 जेठ 31 गते भएको थियो, यो कुरा ख्याल गर्नुहोला। प्रतिनिधि सभाबाट पारित भनियो भने 2077 जेठ 31 गते भनेर बुझ्नुहोस् र राष्ट्रिय सभाबाट पारित भनियो भने 2077 असार 4 गते भन्ने कुरा बुझ्नुपर्छ। तर मन्त्री परिषदले प्रमाणीकरणको लागि चाहिँ दोस्रो संशोधनको लागि पेश गरेको अथवा दर्ता गराएको विधेयक चाहिँ 2077 जेठ 9 गते रहेको छ भन्ने कुरा बुझ्नुहोला। मन्त्री परिषदले प्रमाणीकरणको लागि पेश गरेको मिति 2077 9 जेठ गते पेश गरेको थियो। त्यसपछि प्रतिनिधि सभाले चाहिँ 2077 जेठ 31 गते पारित गरेको थियो भने राष्ट्रपतिबाट प्रमाणित, राजपत्रमा प्रकाशित र राष्ट्रिय सभाबाट पारित मिति 2077 असार 4 गते भएको थियो। तसर्थ नेपालको संविधान दोस्रो संशोधन 2077 असार 4 गते हो भन्ने कुरा बुझ्नुपर्दछ। साथीहरू, त्यसैगरी हेरौँ प्रश्न नम्बर 12, नेपालको संविधानको दोस्रो संशोधन प्रतिनिधि सभाबाट कहिले पारित भएको थियो? प्रतिनिधि सभाबाट कहिले पारित भएको थियो? साथीहरू, यसबारे हामी योभन्दा अघिल्लो प्रश्नमा छलफल गरिसकेका छौँ। यद्यपि तपाईँले सम्झिनु भएको छ भने सही जवाब अनुमान गर्नुहोस्। अप्सन एमा रहेको छ 2072 असार 4 गते, अप्सन बीमा 2073 असार 3 गते, अप्सन सीमा 2077 जेठ 31 गते र अप्सन डीमा 2077 जेठ 9 गते भनिएको छ। यसरी चारवटा विकल्पहरू रहेका छन्। अब यहाँ नेपालको संविधानको दोस्रो संशोधन प्रतिनिधि सभाबाट कहिले पारित भएको भन्ने प्रश्न रहेको छ। पक्कै पनि तपाईँले यस प्रश्नको सही जवाब अनुमान गरिसकेको हुनुपर्छ। सही जवाब हुन्छ साथीहरू अप्सन सी 2077 जेठ 31 गते प्रतिनिधि सभाबाट पारित भएको थियो भने जेठ 9 गते चाहिँ यो विधेयकको लागि अथवा संशोधनको लागि चाहिँ दर्ता गरिएको थियो। र यसरी साथीहरू अप्सन सी सही जवाफ हुन्छ, 2077 जेठ 31 गते सही जवाफ हुन्छ। हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 13, नेपालको संविधानको दोस्रो संशोधनको उद्देश्य के रहेको थियो अथवा किन नेपालको संविधान दोस्रो संशोधन गरियो भन्ने प्रश्न रहेको छ। नेपालको संविधानको दोस्रो संशोधनको उद्देश्य के थियो? अप्सन एमा शिक्षा निशुल्क बनाउने, अप्सन बीमा संविधानको संरचना परिवर्तन गर्ने, अप्सन सीमा नेपालको निशाना छापभित्र रहेको नक्सा संशोधन गर्ने र अप्सन डीमा धर्मनिरपेक्षता हटाउने भन्ने यसरी चारवटा विकल्प रहेका छन्। अब नेपालको संविधान 2072 दोस्रो संशोधन गर्नको कारण के थियो अथवा कुन उद्देश्यले संशोधन गरिएको थियो भन्ने प्रश्न रहेको छ। यस प्रश्नको सही जवाफ हुन्छ साथीहरू अप्सन सी, नेपालको निशाना छापभित्र रहेको जुन नक्सा छ यसलाई संशोधन गर्नु थियो अथवा चाहिँ लिपुलेख, लिम्पियाधुरा र कालापानीलाई चाहिँ समेटेर नक्सा संशोधन गरिएको छ भन्ने कुराहरू बुझ्नुपर्दछ। तसर्थ अप्सन सी सही जवाफ हुन्छ, नेपालको निशाना छापभित्र रहेको नक्सा संशोधन, अप्सन सी सही जवाफ रहेको छ। त्यसैगरी साथीहरू थप जानकारीका लागि ख्याल गर्नुहोस्, यहाँ दोस्रो संशोधनको उद्देश्य रहेको थियो धारा 9 को उपधारा 2 सँग सम्बन्धित अनुसूची 3 मा रहेको निशाना छाप भित्र रहेको नेपालको नक्सा जुन लिम्पियाधुरा, लिपुलेख र कालापानीलाई समेटेर नक्सा तयार गरिएको थियो। त्यसैगरी साथीहरू हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 14, निर्वाचन क्षेत्र निर्धारण गर्दा कुन कुरालाई प्राथमिकता दिने गरिन्छ? निर्वाचन क्षेत्र निर्धारण गर्दा कुन कुरालाई प्राथमिकता दिने गरिन्छ भन्ने कुरा उल्लेख छ नेपालको संविधानमा। अप्सन एमा धर्म, अप्सन बी सामाजिक सुरक्षा, अप्सन सी जनसङ्ख्या र भौगोलिक अनुकूलता र अप्सन डी शिक्षा स्तर। यसरी चारवटा विकल्प रहेका छन्। यसबारे पनि हामी योभन्दा अघिल्लो प्रश्नमा छलफल गरिसकेका छौँ। पक्कै पनि तपाईँले यस प्रश्नको सही जवाब अनुमान गरिसकेको हुनुपर्छ। सही जवाब हुन्छ अप्सन सी, जनसङ्ख्या र भौगोलिक अनुकूलतालाई हेरेर निर्वाचन क्षेत्र निर्धारण गर्ने गरिन्छ। साथीहरू अप्सन सी सही जवाब हुन्छ। थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, निर्वाचन क्षेत्र निर्धारण गर्दा जनसङ्ख्या र भौगोलिक अनुकूलतालाई मध्यनजर गर्दै त्यहाँको जनसङ्ख्याको घनत्व, भौगोलिक विषमता, प्रशासनिक तथा यातायातको सुगमता र सामाजिक तथा सांस्कृतिक पक्षलाई मध्यनजर गर्दै निर्वाचन क्षेत्रको निर्धारण गर्ने गरिन्छ। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 15, नेपालको संविधानमा व्यवस्था भए अनुसार शिक्षा क्षेत्रका अवसर कसले पाउँछन् भनिएको छ। प्रश्न नम्बर 15, नेपालको संविधानमा व्यवस्था भए अनुसार शिक्षा क्षेत्रका अवसर कसले पाउँछन्? अप्सन एमा प्रत्येक नागरिकले, अप्सन बीमा सबै नागरिकले, अप्सन सीमा समावेशी वर्गले, अप्सन डीमा सहरी क्षेत्रका मानिसले। अब साथीहरू यहाँ प्रश्नमा भनिएको छ नेपालको संविधानमा व्यवस्था भए अनुसार शिक्षा क्षेत्रका अवसर कसले पाउँछन्? प्रत्येक नागरिकले, सबै नागरिकले, समावेशी वर्गले, सहरी क्षेत्रका मानिसले। अब यसरी हेर्दाखेरि विकल्प हेर्दाखेरि साथीहरू समावेशी वर्ग यो हुँदैन, किनभने समावेशी वर्गले मात्रै शिक्षाको अवसर पाउँदैनन्, सहरी क्षेत्रका मानिसले मात्रै शिक्षा पाउने होइन। अब यहाँ सबै नागरिकले र प्रत्येक नागरिकले दुईवटा विकल्पहरू रहेका छन्। अब दुईटै नेपालको संविधानमा चाहिँ अब प्रयोग गरेको शब्द पनि ख्याल गर्नुपर्ने हुन्छ साथीहरू। यदि विकल्प उस्तै आयो भने पनि नेपालको संविधानमा प्रयोग भएको शब्द चाहिँ प्रत्येक नागरिकले भन्ने शब्द रहेको हुँदा प्रत्येक नागरिकले अप्सन ए सही जवाब हुन्छ, प्रत्येक नागरिकले। त्यसैगरी हेरौँ प्रश्न नम्बर 16, नेपालको संविधान कुन संस्थाबाट घोषणा गरिएको हो? नेपालको संविधान कुन संस्थाबाट घोषणा गरिएको हो भनिएको छ। अप्सन एमा राष्ट्रपतिबाट, अप्सन बीमा संसदबाट, अप्सन सी संविधान सभाबाट र अप्सन डी प्रधान न्यायाधीशबाट भन्ने यसरी चारवटा विकल्प रहेका छन्। अब नेपालको संविधान घोषणा गर्ने संस्था निकाय कुन हो भन्ने प्रश्न रहेको छ। अब यसबारे पनि हामी योभन्दा अघिल्लो प्रश्नमा छलफल गरिसकेका छौँ। यद्यपि तपाईँले कतिको ख्याल गर्नुभयो या भएन, यस प्रश्नको सही जवाफ अनुमान गर्नुहोस् है त साथीहरू। पक्कै पनि तपाईँले अनुमान गरिसकेको हुनुपर्छ। यस प्रश्नको सही जवाफ हुन्छ अप्सन सी, संविधान सभाबाट नेपालको संविधान घोषणा गरिएको हो। तसर्थ अप्सन सी सही जवाफ हुन्छ, संविधान सभाबाट। त्यसैगरी थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ नेपालको संविधान सम्बन्धी केही व्यवस्थाहरू रहेको छ। जस्तै संविधानको विधेयक संविधान सभाबाट पारित चाहिँ 2072 भदौ 30 गते भएको थियो। संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्वाङद्वारा प्रमाणीकरण अथवा प्रमाणित चाहिँ 2072 असोज 1 गते भएको थियो भने राष्ट्रपति रामवरण यादवद्वारा हस्ताक्षर भई जारी भएको चाहिँ 2072 असोज 3 गते भएको थियो। रामवरण यादवद्वारा हस्ताक्षर भएको थियो भने घोषणा गर्ने काम चाहिँ संविधान सभाले गरेको थियो। तसर्थ अप्सन 4 संविधान सभा भएको है त साथीहरू। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 17, नेपालको संविधान जारी हुँदाका समय संविधान सभाका अध्यक्ष को थिए भन्ने प्रश्न रहेको छ। नेपालको संविधान जारी हुँदाका समय संविधान सभाका अध्यक्ष को थिए? Option A Rambaran Yadav, option B Subhash Chandra Nembang, option C Khilraj Regmi र अप्सन डी शेरबहादुर देउबा। यसरी चारवटा विकल्पहरू रहेका छन्। अब नेपालको संविधान जारी हुँदाका बखत अथवा सो समयमा संविधान सभाका अध्यक्ष को थिए भन्ने प्रश्न रहेको छ। संविधान सभाको अध्यक्षको बारेमा हामी योभन्दा अगाडि नै छलफल गरिसकेका छौँ। यस प्रश्नको सही जवाब हुन्छ साथीहरू अप्सन बी सुभाष चन्द्र नेम्वाङ। नेपालको संविधान जारी हुँदाका समय संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्वाङ थिए साथीहरू। थप जानकारीका लागि साथीहरू ख्याल गर्नु, संविधान जारी हुँदा संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्वाङ थिए भने राष्ट्रपति रामवरण यादव, प्रधानमन्त्री चाहिँ सुशील कोइराला हुनुहुन्थ्यो। त्यसैगरी पहिलो र दोस्रो संशोधन हुँदा चाहिँ राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्थ्यो। नेपालको संविधान 2072 को पहिलो संशोधन र दोस्रो संशोधन हुँदा राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्थ्यो भने संविधान जारी हुँदा चाहिँ राष्ट्रपति रामवरण यादव थिए। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 18, शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षा सम्बन्धी हक कुन धारामा उल्लेख छ? शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षा सम्बन्धी हक कुन धारामा उल्लेख छ? अप्सन ए धारा 38 को 5, अप्सन बी धारा 31 को उपधारा 5, अप्सन सी धारा 28 को उपधारा 2, अप्सन डी धारा 41 को उपधारा 3 भनिएको छ। यसरी चारवटा विकल्पहरू दिएको छ साथीहरू। अब यहाँ शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षा सम्बन्धी हक कुन धारामा उल्लेख छ भन्ने प्रश्नमा यस प्रश्नको सही जवाब हुन्छ अप्सन ए धारा 38 को उपधारा 5 मा। शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षा सम्बन्धी हक धारा 38 को उपधारा 5 मा व्यवस्था रहेको छ। अप्सन ए सही जवाब हुन्छ। थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, भाग 3 को धारा 38 को 5 मा शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षा सम्बन्धी हक रहेको छ। त्यसैगरी धारा 31 को उपधारा 5 मा कानुन बमोजिम मातृभाषामा शिक्षा पाउने, शैक्षिक संस्था खोल्न र सञ्चालन गर्न पाउने हक रहेको छ। धारा 28 को 2 भनेको छ। यो धारा 28 मा चाहिँ कुनै उपधारा छैन साथीहरू। धारा 28 मा चाहिँ कुनै उपधारा छैन। यहाँ चाहिँ गोपनीयता सम्बन्धी हक रहेको छ। एउटै धारामा चाहिँ गोपनीयता सम्बन्धी हकबारे व्यवस्था अथवा उल्लेख गरिएको छ भने धारा 41 को उपधारा 3 भनेको छ। यसमा पनि साथीहरू धारा 41 मा कुनै उपधारा छैन। धारा 41 मा एउटा मात्रै उपधारा अथवा चाहिँ धारा रहेको छ, जसमा ज्येष्ठ नागरिकको हक रहेको छ। यसमा कुनै उपधारा छैन भन्ने कुरा ख्याल गर्नुहोला। यहाँ विकल्पमा धारा 28 को उपधारा 2, धारा 41 को उपधारा 3 भनिएको छ। यो विकल्प गलत रहेको छ साथीहरू। त्यसैगरी हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 19, नेपालको संविधान 2072 को संरचनामा कति अनुसूचीहरू रहेका छन् भनिएको छ। अब नेपालको संविधानमा जम्मा कति अनुसूची रहेका छन्? अप्सन ए 7वटा, अप्सन बी 8वटा, अप्सन सी 9वटा र अप्सन डी 10वटा। पक्कै पनि तपाईँले यस प्रश्नको सही जवाब अनुमान गरिसकेको हुनुपर्छ। विकल्पहरूमा 7वटा, 8वटा, 9वटा र 10वटा दिएका छन्। जम्मा कति अनुसूची छन् नेपालको संविधान 2072 मा? यस प्रश्नको सही जवाब हुन्छ अप्सन सी 9वटा सही जवाफ रहेको छ। थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस् ती 9वटा अनुसूचीहरू। अनुसूची 1 मा राष्ट्रिय झण्डा रहेको छ साथीहरू। अनुसूची 2 मा राष्ट्रिय गान सम्बन्धी व्यवस्था रहेको छ। अनुसूची 3 मा निशान छापको व्यवस्था गरिएको छ भने अनुसूची 4 मा चाहिँ प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाहरू रहेका छन्। अनुसूची 5 मा सङ्घको अधिकारको सूची रहेको छ। अनुसूची 6 मा चाहिँ प्रदेशको अधिकारको सूची रहेको छ। अनुसूची 7 मा चाहिँ सङ्घ र प्रदेशको साझा अधिकार रहेको छ। त्यसैगरी 8 अनुसूचीमा स्थानीय तहको अधिकार रहेको छ साथीहरू, अधिकार भन्ने कुरा बुझ्नुहोस्। र अनुसूची 9 मा चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार सम्बन्धी उल्लेख गरिएको छ। यसरी पहिला झण्डा सम्झिनु पर्यो साथीहरू, नेपालको राष्ट्रिय झण्डा सम्झिनु पर्यो। अनुसूची 1 मा झण्डापछि हाम्रो राष्ट्रिय गान आउँछ साथीहरू, राष्ट्रिय गान आउँछ। राष्ट्रिय गान अनुसूची 2 मा रहेको छ। राष्ट्रिय गान पश्चात चाहिँ निशान छाप रहेको छ। अनुसूची 3 मा झण्डा, राष्ट्रिय गान, निशान छाप, त्यसपछि प्रदेशमा रहने जिल्लाहरू ख्याल गर्नुहोला 4 मा। अनि त्यसपछि क्रमशः सङ्घको अधिकार सम्झिनुहोला, सङ्घपछि प्रदेश आउँछ, अनि प्रदेशपछि सङ्घ र प्रदेशको साझा अधिकार भनेर सम्झिनुहोला 7 मा। त्यसपछि स्थानीय आउँछ, स्थानीयपछि तिनै तहको साझा अधिकार भन्ने कुरा चाहिँ अनुसूची 9 मा छ भन्ने कुरा चाहिँ बुझ्नुहोला। हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 20, नेपालको संविधानमा उल्लेखित समावेशी वर्गमा तलको मध्ये कुन पर्दैन भनिएको छ। अब यहाँ चारवटा विकल्प दिएका छन्, ती विकल्पमध्ये समावेशी वर्गमा नपर्ने कुन हो भनिएको छ। अप्सन एमा मधेसी, अप्सन बीमा दलित, अप्सन सीमा व्यापारी र अप्सन डीमा अपाङ्गता भएका व्यक्ति। अब यसरी प्रश्न हेर्दाखेरि विकल्प हेर्दाखेरि पनि साथीहरू सहजै प्रश्न रहेको छ। यस प्रश्नको सही जवाफ हुन्छ अप्सन सी व्यापारी। यो व्यापारी समावेशी वर्गमा पर्दैन साथीहरू। मधेसी, दलित, अपाङ्गता भएका व्यक्ति यिनीहरू समावेशी वर्गमा पर्दछन् र अन्य समावेशीमा पर्ने जात जातिहरू हेरौँ साथीहरू। थप जानकारीका लागि आदिवासी जनजातिहरू, त्यसैगरी दलित, त्यसैगरी मधेसी, पिछडिएका क्षेत्र वर्गका मानिसहरू, महिलाहरू, अपाङ्गता भएका व्यक्तिहरू, सीमान्तकृत व्यक्तिहरू, मुस्लिम समुदायका व्यक्तिहरू, त्यसैगरी लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक जसलाई हामी दोस्रो लिङ्गी र तेस्रो लिङ्गी भन्ने गर्दछौँ ती व्यक्तिहरू, त्यसैगरी थारू, अनि अल्पसङ्ख्यक जात जातिहरू, किसान इत्यादि वर्गहरू चाहिँ समावेशी वर्गमा पर्ने गर्दछन्। र त्यसैगरी साथीहरू हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 21। नेपालको कानुन बमोजिम पाउने नागरिकताका प्रकार कतिवटा रहेका छन्? नेपालमा कति प्रकारका नागरिकता प्राप्त हुनेछ अथवा प्रदान गर्ने गरिन्छ भन्ने प्रश्न रहेको छ। अप्सन एमा 2 प्रकार, अप्सन बीमा 3 प्रकार, अप्सन सीमा 4 प्रकार र अप्सन डीमा 5 प्रकार। यसरी चारवटा विकल्पहरू रहेका छन्। नेपालमा कानुन बमोजिम कति प्रकारका नागरिकता पाउने प्रावधान रहेको छ भन्ने प्रश्न रहेको छ साथीहरू। यस प्रश्नको सही जवाब तपाईँले अनुमान गरिसकेको हुनुपर्छ। यद्यपि हेरौँ, यस प्रश्नको सही जवाब हुन्छ अप्सन सी। अप्सन सी 4 प्रकार। नेपालमा कानुन बमोजिम 4 प्रकारका नागरिकता पाउने गरिन्छ अथवा प्रदान गर्ने गरिन्छ। थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, नागरिकताका प्रकारहरू जस्तै पहिलोमा रहेको छ वंशज। वंशजको आधारमा नागरिकता प्रदान गर्ने गरिन्छ। यो नेपालको संविधान भाग 2 को धारा 11 को उपधारा 2, 3, 4, 5 र 7 मा चाहिँ वंशज नागरिकता प्रदान गर्ने आधारहरू उल्लेख गरिएको छ। त्यसैगरी दोस्रोमा अङ्गीकृत नागरिकता रहेको छ साथीहरू। धारा 11 को उपधारा 5, 6, 7 र 8 मा चाहिँ अङ्गीकृत नागरिकता पाउने प्रावधान अथवा कानुनहरू उल्लेख गरिएको छ। त्यसैगरी समानार्थ नागरिकताका लागि धारा 11 को उपधारा 9 मा उल्लेख गरिएको छ। गैर आवासीय नागरिकताका लागि धारा 11 को उपधारा 14 बमोजिम गैर आवासीय नागरिकता प्रदान गर्ने गरिन्छ। धारा 11 को उपधारा 9 बमोजिम समानार्थ नागरिकता प्रदान गर्ने गरिन्छ भने उपधारा 5, 6, 7, 8 को आधारमा अङ्गीकृत र 2, 3, 4, 5, 7 को आधारमा चाहिँ वंशजको आधारमा नागरिकता प्रदान गर्ने गरिन्छ। तसर्थ नागरिकता प्रकारहरू चाहिँ चारवटा रहेका छन्। हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 22। नेपालमा प्रादेशिक पहिचान सहितको डट नागरिकताको व्यवस्था गरिएको छ। अब कस्तो नागरिकताको व्यवस्था गरिएको छ? नेपालमा प्रादेशिक पहिचान सहितको डट नागरिकताको व्यवस्था गरिएको छ। अप्सन ए साथीहरू यहाँ चाहिँ ब भएको छ, यो अप्सन बी, यो अप्सन सी र यो अप्सन डी भनेर बुझ्नुहोस्। अब यहाँ अप्सन एमा एकल प्रादेशिक, अप्सन बीमा एकल स्थानिक, अप्सन सीमा एकल सङ्घीय र अप्सन डीमा चाहिँ कुनै पनि होइन भनिएको छ। अब नेपालमा प्रादेशिक पहिचान सहितको नागरिकताको व्यवस्था छैन भन्ने अर्थमा चाहिँ कुनै पनि होइन, अथवा चाहिँ एकल स्थानिक नागरिकता प्रदान गर्ने व्यवस्था छ कि एकल सङ्घीय या एकल प्रादेशिक। अब यहाँ नेपालको संविधानमा उल्लेख भए अनुसार नेपालमा प्रादेशिक पहिचान सहितको नागरिकता भनेको एकल सङ्घीय नागरिकताको व्यवस्था गरिएको छ साथीहरू। अप्सन सी सही जवाब हुन्छ, एकल सङ्घीय नागरिकताको व्यवस्था गरिएको छ। नेपालमा प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकताको व्यवस्था गरिएको छ। थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, नेपालको संविधान भाग 2 को धारा 10 को उपधारा 2 मा नेपालमा प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकताको व्यवस्था गरिएको छ भन्ने चाहिँ बुँदा उल्लेख हुँदा अप्सन सी सही जवाब हुन्छ, एकल सङ्घीय नागरिकता सही जवाब। हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 23। संविधानमा शिक्षा, स्वास्थ्य लगायतका विषयहरू कुन हक अन्तर्गत पर्दछन्? संविधानमा शिक्षा, स्वास्थ्य लगायत विषयहरू कुन हक अन्तर्गत पर्दछन्? अप्सन ए मौलिक हक, अप्सन बी शर्त सहित अधिकार, अप्सन सी विशेष अधिकार, अप्सन डी नागरिकको हक। यसै चारवटा विकल्पहरू रहेका छन्। अब संविधानमा शिक्षा, स्वास्थ्य लगायतका विषयहरू कुन अन्तर्गत पर्दछन्? मौलिक हक, शर्त सहित अधिकार, विशेष अधिकार या नागरिकको हक? तपाईँले यस प्रश्नको सही जवाब अनुमान गर्नुहोस् है त। पक्कै पनि यस प्रश्नको सही जवाब हुन्छ साथीहरू अप्सन ए मौलिक हक। शिक्षाको हक, स्वास्थ्यको हक, यी सबै चाहिँ मौलिक हकहरू हुन् साथीहरू। तसर्थ संविधानमा शिक्षा, स्वास्थ्य लगायतका विषयहरू मौलिक हक अन्तर्गत पर्दछन्। अप्सन ए सही जवाब हुन्छ। हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 24। नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिलाई कस्तो नागरिकता प्रदान गर्न सकिने प्रावधान रहेको छ भनेको छ। प्रश्न एकचोटि फेरि हेर्नु साथीहरू, नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमै बसोबास गरेको तर बाबुको पहिचान हुन नसकेको व्यक्तिले कस्तो प्रकारको नागरिकता पाउँछ त भन्ने प्रश्न रहेको छ। अप्सन एमा वंशज, अप्सन बीमा अङ्गीकृत, अप्सन सीमा समानार्थ र अप्सन डीमा गैर आवासीय। यसै चारवटा विकल्पहरू रहेका छन्। चारवटा अथवा चार प्रकारका नागरिकताका प्रकारहरू रहेका छन्, वंशज, अङ्गीकृत, समानार्थ र गैर आवासीय। यी नागरिकताका प्रकारमध्ये कस्तो प्रकारको नागरिकता प्रदान गर्ने गरिन्छ? नेपालमा नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिलाई वंशजको आधारमा चाहिँ नागरिकता प्रदान गर्ने गरिन्छ है त साथीहरू। र यसरी साथीहरू ख्याल गर्नुहोला, यदि ती बाबु पछि पत्ता लागेर विदेशी नागरिक ठहरियो भने ती व्यक्तिलाई अङ्गीकृत नागरिकता प्रदान गर्ने गरिन्छ। बाबु पत्ता नलाग्दासम्म नेपालमै जन्मेको, नेपाली नागरिक आमाबाट जन्मेको, नेपालमै बसोबास गरेको बाबु पत्ता नलाग्दासम्म चाहिँ वंशजको आधारमा नागरिकता प्रदान गर्ने गरिन्छ भने पछि बाबु पत्ता लाग्यो र बाबु विदेशी नागरिक ठहरियो भने सो व्यक्तिको नागरिकता चाहिँ अङ्गीकृत नागरिकतामा चाहिँ परिणत हुन्छ। थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ नेपालको संविधान भाग 2 को धारा 11 को उपधारा 5 मा उल्लेख छ ती बुँदाहरू, जुन चाहिँ तर बाबु विदेशी नागरिक भएको ठहरे सो नागरिकता चाहिँ अङ्गीकृत नागरिकतामा परिणत हुने उल्लेख भएको हुँदा बाबु विदेश नागरिक भएको ठहरे अङ्गीकृत नागरिकता प्रदान गर्ने गरिन्छ। ख्याल गर्नुहोला। र आजको सेसनको अन्तिम प्रश्न हेरौँ साथीहरू, नेपालको संविधानको पालना गर्न प्रत्येक डडडट कर्तव्य हुनेछ भनेको छ। नेपालको संविधानको पालना गर्नु प्रत्येक डडडट कर्तव्य हुनेछ। कसको हुनेछ त? कसको कर्तव्य हुनेछ? प्रत्येक व्यक्तिको, प्रत्येक नागरिकको, प्रत्येक नेपाली व्यक्तिको, प्रत्येक नेपाली नागरिकको भनेको छ। यसरी चारवटा विकल्पहरू रहेका छन्। चारैवटा विकल्प हेर्दा उस्तै लाग्छन् साथीहरू। नेपालको संविधानको पालना गर्नु प्रत्येक डडडट कर्तव्य हुनेछ, व्यक्तिको, नागरिकको, नेपाली व्यक्तिको, नेपाली नागरिकको भनिएको छ। अब यसरी नेपालको संविधान पालना गर्नु चाहिँ नागरिक नभइकन व्यक्तिको चाहिँ कर्तव्य हुनेछ साथीहरू। जोसुकै व्यक्ति होस्, चाहे जो कोही आउँछ, जुनसुकै व्यक्ति आए पनि ती सबै व्यक्तिलाई चाहिँ नेपालको संविधान अनुसारको कानुन चाहिँ लाग्ने हुँदा ती सबै व्यक्तिले चाहिँ ती संविधानको पालना गर्नु पर्ने हुँदा प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ। तसर्थ अप्सन ए सही जवाब हुन्छ। अब नेपाली व्यक्तिको मात्रै भएन, नेपाली नागरिकको मात्रै भएन, सबै व्यक्तिको, प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ। अप्सन ए सही जवाब हुन्छ। थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, नेपालको संविधान भाग 3 को धारा 48 मा नागरिकका कर्तव्यहरू उल्लेख गरिएको छ। नागरिकका कर्तव्यहरू नेपालको संविधान भाग 3 को धारा 48 मा नागरिकका कर्तव्यहरू उल्लेख छन्। ती चारवटा कर्तव्यहरू यस प्रकार छन्। राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्नु पहिलो कर्तव्य रहेको छ भने दोस्रो कर्तव्य संविधान र कानुनको पालना गर्नु, त्यसैगरी तेस्रो रहेको छ राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु र अन्तिम कर्तव्य रहेको छ सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु। यसरी संविधानमा उल्लेख चारवटा नागरिकका कर्तव्यहरूमध्ये अन्तिममा 4 नम्बरमा रहेको छ सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण, 3मा राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु, 2मा संविधान र कानुनको पालना गर्नु र 1मा राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्नु। यो मुख्य कर्तव्यहरू रहेका छन् साथीहरू। साथीहरू, आजको सेसनमा हामी अध्यापन अनुमति पत्र तयारी गरिरहनुभएका सम्पूर्ण साथीहरूको लागि अति नै उपयोगी एकाइ 1 को 1 नेपालको संविधानबाट केही प्रश्नहरू राख्ने प्रयास गर्यौं। सम्बन्धित थप प्रश्नहरू हामी अर्को सेसनमा जोड्नेछौँ। कृपया आजको सेसन तपाईलाई के कस्तो लाग्यो, जे जस्तो लाग्यो तितो मिठो प्रतिक्रिया दिन नबिर्सिनुहोला। र यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोस्। र यस्तै यस्तै भिडियोहरूको नोटिफिकेसन पाउनको लागि साथमा रहेको बेल आइकनको अलमा क्लिक गर्न पनि नबिर्सिनुहोस् भन्दै अर्को सेसनमा नेपालको संविधान सम्बन्धी थप अन्य प्रश्न र पृष्ठपोषण सहितका कन्टेन्टहरू लिएर उपस्थित हुनेछु। आजको सेसनबाट म बिदा हुन्छु। हवस् त, नमस्ते, धन्यवाद।